एउटा गधा चिच्यायो, पृथ्वी फुट्दैछ, भाग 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 भनेर। पुरै जङ्गल दौड्यो, हात्ती दौड्यो, सिंह दौड्यो, सर्पा दौड्यो। सबैले विश्वास गरे, तर सत्य के थियो भनेर एउटालाई पनि थाहा थिएन। एउटा घना जङ्गल थियो, शान्त, हरियो र सुन्दर। एउटा गधा थियो। त्यो दिन ऊ बरपिपलको रुखमुनि आराम गर्दै पल्टिरहेको थियो। आँखा चिम्लेको थियो, शरीर आनन्द थियो, तर मन भने अशान्त थियो, खुल्दुली खुल्दुली भइरहेको थियो। पल्टिरहँदा उसको मनमा एउटा अनौठो विचार आयो, हेत्तेरिका, अचानक यो पृथ्वी पल्टियो भने, फुट्यो भने मेरो के हालत होला? डर मनभित्र पस्यो, बस्यो मात्र होइन, पुरै फैलियो। ठ्याक्कै त्यही बेला डढ्याम्म गरेर ठुलो आवाज आयो। धुलो बुङ बुङ्ती उठ्यो। गधाको मुटु धप्प रोक्यो, आँखा झ्वाट्ट खोल्यो र हेऱ्यो वरिपरि, र उसको डराएको दिमागले एउटै निष्कर्ष निकाल्यो, ला, पृथ्वी त फुट्यो। गधा जुरुक्क उठ्यो, दौड्यो, चिच्यायो, भाग भाग, पृथ्वी फुट्दैछ, आफ्नो ज्यान बचाऊ। अर्को गधाले देख्यो, डराएर सँगै दौड्यो। अब दुईटाले चिच्याउन थाले। त्यो दुईटाले चिच्याएको 10 जनाले सुने, 10 जना दौडन थाले। 10 जनाले चिच्याएको अब 100 जनाले सुने, 100 जनै डराएर भाग्न थाले। जङ्गलमा आगो जस्तै खबर फैलियो, पृथ्वी फुट्दैछ। सर्पा दौड्यो, स्याल दौड्यो, फ्यौरो दौड्यो, हात्ती दौड्यो, घोडा दौड्यो। सबैजना एकै दिशातिर अन्धाधुन्दै पागल जस्तै दौडिन थाले। यो हल्लाखल्ला सुनेर जङ्गलको राजा सिंह गुफाबाट बाहिर निस्केर हेऱ्यो। सबै जनावरहरू दौडिरहेका थिए। सिंह अगाडि गएर ठुलो स्वरमा गर्ज्यो, हे, यो कस्तो पागलपन हो तिमीहरूको? तिमीहरू कहाँ दौडिरहेका छौ? अगाडि बाँदर टुप्लुक्क उफ्रेर आयो र करायो, महाराज, पृथ्वी फुट्दैछ, आफ्नो ज्यान बचाउनुहोस्। सिंहले सोध्यो, यो कुरा कसले भनेको तिमीहरूलाई? बाँदरले भन्यो, चितुवाले। चितुवाले भन्यो, चराहरूले भनेका थिए। चराहरूले भन्यो, हात्तीले भनेको थियो। हात्तीले भन्यो, घोडाले भनेको थियो। बारम्बार सोधपुछ गर्दा गर्दै अन्ततः थाहा भयो, पहिलो गधा। र गधालाई सिंहको अगाडि ल्याइयो। सिंहले सोध्यो, तिमीलाई कसरी थाहा भयो कि पृथ्वी फुट्दैछ भनेर? गधाले काँप्दै भन्यो, महाराज, मैले आफ्नै आँखाले देखेको, आफै सुनेको, एउटा ठुलो आवाज ढड्याम्म फुट्यो, धुलो उठ्यो, यो देखेपछि म भागेँ। सिंहले भन्यो, ठिक छ, मलाई त्यहाँ त्यस ठाउँमा लैजाऊ। सबैजना त्यो बरपिपलको रुख मुनि पुगे र सिंहले वरिपरि हेऱ्यो, यसो जाँच्यो, बुझ्यो र भन्यो, नजिकै एउटा नरिवलको रुख थियो। बलियो हावाको कारण एउटा ठुलो नरिवल ढुङ्गामा खसेको रहेछ। ढुङ्गा सरेर धुलो उठेको रहेछ। सिंहले सबैतिर गम्भीर भएर हेऱ्यो र भन्यो, यो त गधा हो, यसको के दोष? तर तिमीहरूको त आफ्नो दिमाग छ नि, छैन र? अब घर जाऊ र आगामी दिनमा कुनै पनि हल्लामा विश्वास गर्नु अघि 10 पटक सोच। यो कथामा नि साँच्चै भन्नुपर्दा यहाँनिर त्यो जङ्गलमा के भएको थियो भने मात्र एउटा नरिवल खसेको थियो। एउटा गधा डढायो र दौड्यो, एउटा झुटो खबर फैलायो र पुरै जङ्गल दौड्यो, बिना सोच, बिना जाँची र बिना बुझी। आज हाम्रो जीवनमा पनि यस्तै भइरहेको छ। फेसबुक, वाट्सएप, म्यासेन्जर, एउटा पोस्ट आउँछ, हामी पढ्छौँ, वास्तविकता थाहा नपाई सिधै फरवर्ड गर्छौँ, सेयर गर्छौँ, बिना सोची, बिना जाँची र बिना बुझी त्यसलाई पत्याउँछौँ। यस्ता हल्लाहरूले मान्छेहरूको धेरैको धन सम्पत्ति, आफ्नो वासस्थान, जन्मभूमि गुमाएका छन्, सम्बन्ध टुटेको छ, ज्यान गुमाएको छ। त्यसैले कुनै पनि खबर आयो भने पहिले सोच्नुहोस्, यो साँचो हो कि झुटो हो भनेर। किनकि सयौँ मान्छेले गलत कुरालाई समर्थन गरे पनि गलत कुरा कहिले पनि सही हुँदैन। आजको कथा तपाईँलाई कस्तो लाग्यो? यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला।